मेरो संस्कार त्यही दिन मर्यो जुन दिन मेरो भाइले छाती र कोखामा दुई गोली खाएर 22 वर्षको उमेरमा आफ्नो ज्यान त्याग्नु पर्यो। मेरो संस्कार त्यो मान्छेहरूको लागि त्यही दिन गोली खायो जुन दिन भदौ 23 गते मेरो भाइले गोली खाएर देशको लागि मर्नु पर्यो। अझै त्यही हत्याराहरू एआई भन्दै, उनीहरूलाई आतङ्ककारी भन्दै अझै अपमान गर्दाखेरि तपाईँहरूको संस्कार, तपाईँहरूको व्यङ्ग्य काहीँ जागेन। अनि आज मैले सो कल्ड हत्यारा वृद्धलाई तँ भन्दाखेरि तपाईँहरूको त्यस्तो व्यङ्ग्यवाला झल्क्यो। धिक्कार छ भगवान्, भगवान्ले हेरिरहनु भएको छ, थाहा छ नि कलियुग छ, धेरैलाई देखाउनु भएको छ भगवान्ले, तपाईँहरूलाई पनि देखाउनुहुन्छ। त्यही भएर मलाई संस्कार नसिकाउनु क्या, संस्कार मैले राम्रैसँग देखाएको छु त्यहाँ। त्यो हत्यारालाई मैले तँ भने पनि उहाँको वृद्ध बुवालाई मैले, स्वर्गीय बुवालाई मैले तपाईँ नै भनेर राम्रोसँग सम्मानित पाराले बोलेको छु। त्यो हो मेरो संस्कार। त्यही भएर मैले हुन त तपाईँहरूलाई किन स्पष्टीकरण दिइराख्नु, मलाई त तपाईँहरू जस्तो पोलिटिक्स खेल्न पनि आउँदैन, खेल्दा पनि खेल्दिनँ। मेरो खाने दाँत र देखाउने दाँत एउटै छ, तपाईँहरू जस्तो गाईको के अरे हात्तीको जस्तो एउटा देखाउने दाँत एउटा खाने दाँत हाम्रो छैन, हेर्नुहोस्। त्यही भएर तपाईँले केटी हो, केटी मान्छेलाई संस्कारको नामले दबाइदिन्छु भनेर दबाउन नखोज्नुहोस्। कि केटी मान्छेहरूलाई, छोरी मान्छेलाई कि रेप गरेर त्यसरी मारेर फ्याल्ने, अनि अझै त्यति बेला पनि तपाईँहरूले बोयफ्रेन्ड छ यसको, यो जङ्गलमा गई यत्रो लुगा लगाए राति हिँडी भनेर केटी मान्छेलाई हरेकचोटि संस्कार आउने, अनि केटा मान्छेलाई केहीमा नि संस्कार नआउने। अनि केटा मान्छेलाई यदि त्यो मान्छे वृद्ध हो भने हाम्रो भाइहरू पनि बच्चा थिए। त्यही भएर हत्याको जिम्मा लिन नसक्ने मान्छेलाई तपाईँहरू झोलेहरूको कुराले मलाई केही फरक पर्दैन। मैले त मन खोलेर आफ्नो कुरा गरेको हो। त्यही भएर तपाईँहरूलाई नि भगवान्ले देखाउनुहुन्छ है त। त्यही हो, मेरो लागि त संस्कार त्यति हो। मैले त कति अपशब्द बोल्न सक्थेँ, संस्कारी भएरै तँ मात्र भनेको मैले है त। तपाईँहरूको जे होस्, जय नेपाल।